भोट केमा रे? क्यामेरा। हस्। सबैलाई हेरियो नि त, काङ्ग्रेस हेरियो, एमाले हेरियो, माओवादी हेरियो, होइन? अब योपालि क्यामेरालाई हेर्नु पर्यो। तपाईँको भाषामा भनिदिनु न ल, सुन्नु पर्यो।
उहे ओकरम सुनते भोट देसी। उहे ओकरमा क्यामेरामा भोट देसी सुनते। भोट मागी आइली, उहे वहाँ क्यामेरा देखो, ई ओकरम देसी।
भोट मागे आइली?
हौ।
भोट माग्ने नोट फेरि नदिने हामी, नोट छैन। मभन्दा माथि एकजना सर हुनुहुन्छ, उहाँसँग कुरा गर्नु ल। ए, ए, न, न। सर रुनु भयो, ए, नानी। यता किन रुनु? यता बाबालाई हेर, बाबालाई हेर, बाबा नरु, नरु, नरु। ए, बाबाको माया हो नि।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। सरप्राइजको लागि हामी चितवनमा छौँ। चितवनमा स्कुटर सरप्राइजहरू धेरै गरियो हामीले। अनि चितवन सरप्राइजमा यति बेला मिस भइरहेको छ रुद्रचा भाइ, जो चितवनमा हुँदाखेरि चाहिँ हामी सँगै हुन्थ्यो सरप्राइजको लागि। ऊ चाहिँ अहिले थाइल्यान्डमा चिल पाराले घुम्दैछ है। यो सरप्राइज पठाउनु भएको छ बाबाले छोरीको परेको जन्मदिनको लागि। हिजो जन्मदिन थियो, हिजो थाहा हुनसक्छ भन्ने हिसाबले होइन, हामीले चाहिँ आज गर्दैछौँ बिलेटेड बर्थडे सरप्राइज। अनि त्यसमा पनि मेरो आँखाले अलिकति समस्या दिइरहेको, त्यो कारणले गर्दाखेरि पनि हामीले हिजो चाहिँ गरेनौँ, आज गर्दैछौँ। मनसँग मन जोड्दैछौँ। मनसँग मन जोड्नको लागि हामी मोटे भाइ अनि आशिकी म तिनजना छौँ। अलिक चिसोले रुगा पनि लागिरहेको छ। लभ इमोसन मोमेन्ट्स कैद गर्ने काम गर्छौँ हामी सरप्राइजको माध्यमबाट। एउटा घरमा एकचोटि गर्ने हो, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै ओकेजनमा आफ्नो फ्यामिलीलाई सरप्राइज दिन चाहनुहुन्छ भने, विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन सम्झना गर्नु नै ठुलो कुरा हो, होइन? अनि यो सम्झनाले परिवारमा कति खुसी मिल्छ भन्ने कुराहरू त हाम्रो 900 1000वटा भिडियो हेरेरै तपाईँले अनुमान लगाइरहनु भएको छ होला। छुट्टै किसिमको मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई पस्किने काम गर्छौँ। यस्तै सरप्राइजहरू तपाईँ दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको ठाउँमा नेपालको जुनसुकै कुनामा इन्डियासम्म गएर हामी मनसँग मन जोडेर लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिनेछौँ। आजको स्टोरी के हुन्छ, अब 13 वर्षको नानी हो, हामी स्कुल पढ्ने नानी बाबुहरूलाई त्यस्तो साह्रो प्र्याङ्क चाहिँ हामी गर्दैनौँ है। अब आजको स्टोरीले कस्तो रूप लिन्छ, के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुहोला भन्दै आशिकी म मोटे भाइ चाहिँ यति बेला लाग्दैछौँ सौरा। अब चितवन 9 भन्नुभएको छ, सौरा जाने बाटो के के भन्नुभएको थियो। अब हामी त्यहाँ पुगेर छोरीको रियाक्सन कैद गरेर बाबालाई दिने काम गर्छौँ हामी आजको भिडियोमा। एकछिन है, यहाँ पेट्रोल। सर, ठ्याक्कै जङ्गल कटियो हामी है।
हजुर।
अब कहाँ आयो? पेट्रोल पम्प छ यहाँ, Petrol pump.
Trinetra petrol pump.
Devaki petrol pump अगाडि।
त्रिनेत्र, त्रिनेत्र होइन?
देवकी, देवकी।
देवकी?
हजुर।
कुन साइडमा?
राइट।
लेफ्ट साइडमा कि राइट साइडमा?
राइट साइडमा, राइट साइडमा जङ्गल कट्ने बित्तिकै।
निपुनी चोक आएपछि त्यो राइटतिर मुड्नु।
होइन, भन्नाले कता? यही पेट्रोल पम्पबाट?
होइन, अगाडि जानु, निपुनी भन्ने ठाउँ आउँछ चोकमा।
निपुनी? हेर्दै गर्नुहोस् है।
सोध्नु न, अगाडि जाँदै गर्नु, निपुनी चोक आउँछ।
हजुर।
त्यहाँबाट यो त भर्खरै तपाईँहरू त जङ्गल कट्नु भएछ।
हजुर, भर्खर जङ्गल कटियो।
अझ अगाडि गएपछि यो अहिले यो पुल आउँछ एउटा, खगरी खोला पुल भन्छ।
हजुर।
अनि त्यहाँ अगाडि आएपछि कृष्ण मन्दिर आउँछ, त्यसपछि भानु चोक, अनि त्यसरी राइट साइडमा एउटा पेट्रोल पम्प छ।
हजुर।
पेट्रोल पम्प छ, त्रिनेत्र पेट्रोल पम्प। त्यसको अगाडि 100 मिटर अगाडि अनि यसो चोक आउँछ, निपुनी चोक। त्यसबाट राइट सिधै जानु, राइट मुड्नु।
हजुर।
अनि त्यो सिधै गएपछि 2 किलोमिटर 3 किलोमिटर लगभग गएर लेफ्ट साइडमा नेपाल मोहना माध्यमिक विद्यालय छ, त्यहीँ रोक्नु।
हजुर। हस्, त्यहाँ गएर म हजुरलाई कल गर्छु।
अनि त्यहीँ सोध्नु। हजुर हजुर।
हस् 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 सर, हस्। ल, सरले दिनुभएको लोकेसन अनुसार अब हामी जाँदैछौँ अगाडि। पेट्रोल पम्प पुग्नु पर्यो पहिला त। ल ठिक छ, फेरि त अँ भनेर ठिक नगर्ला। नमस्ते हजुर, हाम्रो कृष्ण सरको घर होइन यो? कृष्ण हजुर? ए हरि, हरि हरि महतो। हजुर चाहिँ को? ए वाइफ, नमस्कार। भोट माग्न आएका हौँ हामी। हरि र म पहिलेदेखिको चिनजान। को को हुनुहुन्छ त? ए बाबा, नमस्ते बाबा। खोइ त अनि बच्चा बच्ची खोइ त नानी?
नानी खै कता भित्र छ कि कता?
बोलाउनु नि नानीलाई नि, गफ गरौँ। बस्नु न बस्नु।
बस्नु न यता।
आराम हुनुहुन्छ बुवा? ए हो, भोट हाल्न त लैजानु पर्यो नि, अब चुनाव आउँदैछ।
कहिले हो र चुनाव?
अब फागुनमा। अहिलेदेखि लाग्नु पर्यो, तात्तिनु पर्यो।
तपाईँको घर कहाँ हो र?
मेरो यहीँ टाढी। के रे, के छ यताको माहौल, कस्तो छ? कसले जित्ला जस्तो छ, के छ? तपाईँहरू पहिलेदेखि के हो होइन? अब चाहिँ
जसले हेर्छ त्यसलाई दिने हो।
खोइ त छोरी?
नानी खै भित्र छ।
बोलाउनु न, बोलाउनु। जसले हेर्छ त्यसलाई दिने।
जसले हेर्छ राम्रोसँग त्यसलाई दिने।
त्यो त म हेरिहाल्छु नि अब, होइन? म हेरिहाल्छु। अब युवा पुस्तालाई जिताउनु पर्यो, हो कि होइन दिदी? ल भन्नुहोस् त। सबैलाई हेरिदियो नि त, काङ्ग्रेस हेरिदियो, एमाले हेरिदियो, माओवादी हेरिदियो होइन? अब योपालि क्यामेरालाई हेर्नु पर्यो होइन?
क्यामेरा पनि लिएर आउनु भएको।
क्यामेरामा भोट ठोक्नु पर्यो, मेरो चुनाव चिन्ह क्यामेरा। अब ऋषि धमलाजी उठ्नुभयो, रविजी उठ्नुभयो पत्रकारितैबाट छोडेर होइन? कसैले क्यामेरालाई सम्झेनन्, मैले चाहिँ क्यामेरा चुनाव चिन्ह राखेको। क्यामेराले कैद गरेका होइन?
छोरी आयो।
ए छोरी ऊ ठुलै रहेछ त।
बिहा गर्ने बेला भइसक्यो अब।
कहाँ 12-13 वर्ष होला, कहाँ बिहाको कुरा।
अहिले त यतिकैमा गर्छ बिहा त।
बस्नु न, बसेर गफ गरौँ। बस आरोही आरोही।
तोर्सँग खत्ने खोजेको भोट मागेर विदेशी भोट हौ।
अब उसको त भोट हाल्न मिल्दैन, नाबालक भइहाल्यो होइन? तिमीले सम्झाउनु पर्यो आमा बालाई घरमा, अब नयाँ पुस्तालाई भोट हाल्नु पर्यो भनेर, हुन्न? मेरो चुनाव चिन्ह चाहिँ ऊ क्यामेरा। फेरि हाँसेको हेर न। अब सबलाई क्यामेरामा भोट हाल्नु पर्यो भन्नु पर्यो के, आमालाई, हजुरबा होइन? तिमीले भनेर हुने ठाउँमा होइन, छोरीले भनेको त मान्नुहुन्छ नि त, हो कि होइन? परिवर्तन चाहिएको छैन र अब?
चाहियो।
हो, टाठो रहेछ होइन?
नेपालमा त जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो भयो के, होइन? हो कि होइन? ल भन त। त्यो भएर परिवर्तन गर्नको लागि चुनाव चिन्ह के? क्यामेरा। क्यामेरामा खिचिक्क, अनि क्यामेरामा कैद भएका ती फाइलहरू भ्रष्टाचारको होइन सब खोल्ने, अनि हुन्न, त्यो गर्नु पर्यो। के छ विचार ल भन त? के छ विचार ल भन त? भन न। फोटो खिच्न हामी त भिडियो खिचिराखेका छौँ क्या अब, किनभने हामी कसरी हिँडेछौँ त्यो त अब उ गर्नु पऱ्यो नि। टाढीबाट देख्नुभएको थियो मलाई पहिला? देख्नुभएको थियो कि नै? अब जिताउनु पर्यो, म गर्छु हाम्रो यो ठाउँको लागि। यिनी टाठी रहेछन्, 12-13 वर्षको भए पनि। अब घरमा आमा बालाई त उसले भन्यो भने मान्छ। हामी त्यही भएर हाम्रो प्रचार प्रसारको शैली नै घरमा जो भोटर होइन नि, बच्चा छ नि, उसलाई समाउने गरे हामी के। उसले यसो ल मम्मी बाबा योपालि क्यामेरालाई है भनेपछि ठ्याक्क क्यामेरालाई हुन्छ नि त, त्यो भएर है। आरुही, कतिजनालाई भन्न सक्छौ तिमीले? ल भन त। ल उसलाई नि बोला, उसलाई नि फकाउनु पर्छ। उसको घरमा नि बाआमालाई फकाउनु परेन? भन त के भन्ने रे? भन न ल, आफ्नै भाषामा भने नि हुन्छ। भन न, भन, भन त, भन न, कसरी भन्छ उसलाई फेरि भन न। देलबा भोट क्यामेरामे खिचिक्क, हाँ कि ना?
हमार भाषामा कह दे।
हाँ, तुम्हार भाषामा कहलो। भन न। बालेन शाहले जनकपुरमा मैथिलीमा भाषण दिँदा कस्तो भयो थियो, तिम्रो त्यस्तै हुन्छ कि? भन त ल। पढाइ कस्तो छ?
राम्रो।
कतिमा पढ्छौ?
7।
पोजिसन?
23।
23। अब 10मा आउनु पर्यो, त्यसपछि 5मा, टक्क बढ्दै जानु पर्यो। क्यामेरामा हाल्यो भने भोट ट्याक्क पढाइ पनि बढ्छ, देशको पनि विकास हुन्छ। तिमीले आफ्नो परिवारलाई त्यसरी भन्नु पर्यो के। उसलाई भन न तिम्रो भाषामा, सुन्न मन लाग्यो के, भन त। मै पनि सिकिलिन्छु, भन न एकचोटि, भन त। अरू दिदी हो?
हजुर।
भोटर लिस्ट छ कि छैन? कति वर्ष? हैत्तेरिका, उमेर नसोध्नु भन्थे केटी। ए, नबनाएको? अब क्यामेरा आइसक्यो, क्यामेरालाई जिताउनलाई बनाउनु पर्यो। अर्को वर्ष? यो वर्ष चाहिँ यसो सपोर्ट गर्नु पर्यो है, नभ्याएर है। कतिमा पढ्नुहुन्छ हजुर? ए, डिप्लोमा भनेपछि त ठोक्ने बेला त भइसक्यो रहेछ छाप त, होइन त नि? एकचोटि तिम्रो भाषामा भन त, मलाई सुन्न मन लाग्यो। भन न, भन, भन न। आउँछ कि आउँदैन?
आउँछ।
ल भन नि त। अनि यस्तो लजाएर हुन्छ त? भन त ल, भन न, भन एकचोटि भन न। एकछिनमा खाम्ला है। ल दिनु, दिनु, खाइदिइहाल। हजुर, हस्। आज पानी खिलाउनुहोस्, देश बनाउने काम म गरिहाल्छु। भन न एकचोटि तिम्रो भाषामा। अब त सबै सिक्नु पर्दो रहेछ के भाषण दिनलाई नि। नेवारी, मैथिली, होइन, सब। भन त एकचोटि। भन न, एकचोटि भन न ल। आमालाई भन्दाखेरि कसरी भन्छ ल भन ल।
कह दैनरी मम्मी एकराम भोट देसी क्यामेरामा।
भन त एकचोटि, सुनौँ न छिटो ल। अरू ठाउँ पनि जानु छ के, तिमीलाई लिएर जाने हो अरू ठाउँ पनि। भन न, लजाउँछौ क्या? अच्छा दिदी, तपाईँले भनिदिनु त, ऊ लजायो।
कही बुबाके कह दैन, बुबा उहे एकराम देसी भोट हौ कह दैन। उके देखा दैता।
भन न ल, एक ताली मात्रै भन न। म तिमीलाई गिफ्ट दिन्छु। एक ताली मात्रै भन, सुनेर म गिफ्ट दिन्छु ल। भन न ल।
आउँदैन।
ह्यात्तेरिका, आउँदैन अरे फेरि। अघि भर्खर आउँछ भन्ने, फेरि अहिले आउँदैन भन्ने। यसरी त हाम्रो देशको नेता झुटो बोले जस्तो भइहाल्यो नि। भाषणमा एउटा ठोक्छन्, काम गर्दैनन् भोट लिएर गएपछि। ठ्याक्कै त्यस्तो अघि आउँछ भन्ने, अहिले चाहिँ आउँदैन भन्ने। भन त ल, भन न, म तिमीलाई गिफ्ट दिन्छु एउटा। दिदी, एकचोटि तपाईँले भनिदिनु त, सुन्नु पर्यो यहाँ त। ल, बालाई भने जसरी भन्नु त ल, तपाईँको भाषामा भनिदिनु न ल, सुन्नु पर्यो।
उहे ओकरम सुनते भोट देसी। उहे ओकरमा क्यामेरामा भोट देसी सुनते। भोट मागी आइली, उहे वहाँ क्यामेरा देखो, ई ओकरम देसी।
भोट मागे आइली?
हौ।
भोट माग्ने, नोट फेरि नदिने हामी, नोट छैन, देश बनाउने मात्रै।
ल, म भन्दे, म गएँ अब।
ल, तिमी भन न एकचोटि, के भयो भन न, भन त, भन न आरुही, तिमी कस्तो, कतिमा, 7 मा पढ्ने मान्छे पनि यस्तो लजाउने? 7 मा होइन? अन्त भन न एकचोटि, भन त ल, भन छोरी बोल। छोरीले यसो बोनी गर्दैछ केही हुन्छ कि भनेको, लक्ष्मीको बोलीबाट, मुखारबिन्दुबाट भनिदेऊ त ल।
राम्रोसँग आउँदैन।
जति आउँछ त्यति भन नि त ल। ल भन त, जति आउँछ त्यति भन न। भन त ल। जति आउँछ त्यति भन न ल। एकचोटि भन न। वक्तृत्व कला प्रतियोगितामा भाग लिन्न स्कुलमा? हाजिर जवाफ। ल भन त ल, बोल्न नि सिकाउँछु के म। एकचोटि भनिदेऊ न।
आउँदैन कि राम्रोसँग।
कति आउँछ त नि? भात माग्नलाई के भन्छौ त नि? भोट होइन, भात, घरमा भात खानलाई आमालाई आफ्नो भाषामा। ल त्यो भन त ल। भन न, भन न, भात माग्ने त भन न। ल भन न, भात माग्दाखेरि के भन्छौ? भन त। माई के भन्छ अनि? भात देई हो कि के हो?
भात देही मोरके।
ए, भात देई, माई, भात देही मार्के?
भात देही मोरके।
भात देही मोरके। ल, यति भन्यौ, आऊ म तिमीलाई एउटा गिफ्ट दिन्छु। आउनु है। अनि पढ्नलाई पढ्नुपर्छ, भोट केमा? क्यामेरामा। हँ? के भन्नुहुन्छ? हँ? भात दैके, के रे?
भात देही मोरके।
भात देही मोरके। अब हामी गिफ्ट दिन्छु है। कहाँ बा?
तिर भयो। ल, यो गिफ्ट तिमीलाई, जन्मदिनको धेरै धेरै शुभकामना। हिजो बर्थडे होइन? मभन्दा माथि एकजना सर हुनुहुन्छ, उहाँसँग कुरा गर्नुभयो। ल। ए ए, न न, सर रुनु भयो। ए, नानी, यता किन रुनु? यता बाबालाई हेर।
हेलो।
बाबालाई हेर, बाबा नरु नरु नरु। ए, बाबाको माया हो नि। उता आमा नि रुनु भएर तिमी रो र। ए, आऊ, के भयो? बाबाको माया हो नि। यता आऊ त, आमासँग बस बिचरा। बाबालाई के भन्ने? यता भाउजू पनि रुनु भयो यार।
हेलो।
कति भयो बाबा नआउनु भएको? कति भयो भाउजू दाइ नआउनु भएको? एक वर्ष। सरप्राइज हो तिमीलाई। बाबासँग बोल त। ए, बाबाको याद आयो? तिम्रो लागि त हो नि दुःख गर्नुभएको विदेशमा, तिमीलाई राम्रो शिक्षा होइन, अनि सबै चिज पुर्याउनको लागि त। बाबा नि रुनुभयो त। बाबाले आफूले दुःख गरेर तिमीलाई खुसी बनाउनको लागि, खुसी दिनको लागि त अनि उहाँ बसेर त्यत्रो दुःख गर्नुभएको हो कि होइन? हो कि होइन? ल भन त। अनि बाबा नि रुनुभयो, नरौ अब। हेर, म फेरि सुरुमा अनि रुवाउँछु नि, फेरि नहसाइकन जान्न फेरि म। बाबालाई के भन्छ? I love you बाबा भन, भन त ल।
हेलो।
बोल न बाबासँग। बाबा हेलो हेलो भन्दै हुनुहुन्छ। नआत्तिनु, हाम्रो चिन्ता नगर्नु, मम्मीले राम्रोसँग हेर्नुपर्छ हामीलाई भनेर भन न, आँट देऊ बाबालाई।
किन रोएको? हँ?
म हिजो आउनु लाग्थेँ, मेरो आँखाले अलि समस्या भएर नआएको। आज शनिबार फेरि मम्मीसँग नि भेट भयो नि त घरमा। हिजो आएको भए स्कुलमा आउनु पर्थ्यो म। राम्रोसँग पढ्नुपर्छ है। बाबा मम्मीको सपना पुरा गर्नु पर्यो पढेर है। नरौ, बोल न बाबासँग। अब यता मम्मी पठाउँ त। के भन्नुहुन्छ बुढालाई? छोरीको बर्थडे 13 वर्ष होइन? तपाईँहरूकै लागि हो, बाहिर अब दुःख गर्नुभएको होइन, अब तपाईँको छोरी आफ्नो सन्तानको लागि होइन, आफ्नो परिवारको लागि त हो नि, होइन छोरी? आऊ त, म अरू गिफ्ट झिक्छु, बाबासँग बोल्दै गर। नरौ नरौ। छोरी।
हात कह अपन बाबा से।
तपाईँलाई धेरै माया गर्नुहुन्छ छोरीले, धेरै मिस गरेछ भन्ने कुरा यो रोवाइबाट बुझ्नुहोस् तपाईँ।
यो सरप्राइजको लागि मैले धेरै दिनदेखि फोन गरेको थिइनँ कि।
ए, यो हाम्रो प्लान हो नि त, बुझेनौ? सरप्राइज त भन्यो भने थाहा हुँदैन, थाहा हुन्छ, अनि भनेर दिने चिज त होइन नि त, त्यो भएर है, अन्यथा नलिउ। समात त, म अरू गिफ्ट झिक्छु। बाबासँग बोल, रिसाउ क्या बाबासँग? नरौ नरौ नरौ।
बोल्नु त हजुर, बोल्नु।
हेलो,
त्यो प्याकेज एउटा ओइ, यो सुटकेस झिक त, यो सुटकेस झिक त, सुटकेस झिक त। ल ह्याप्पी बर्थडे। यो पनि हो। माथिकै हो। ल अब आमा छोरी हजुरबा होइन सबै मिलेर फ्यामिली। अहिले को को हुनुहुन्थ्यो? हेर्नै पाउनु भएन त उहाँहरूले त, गइहाल्नु भयो त।
कान्छी बहिनी हो, उता अब रसर जान थियो, रसर गयो।
ए ए ल सर, परिवारले तपाईँलाई एकदम मिस गरिराखेको छ है।
हजुर हजुर
अब भाउजूको आँखामा नि आँसु, नानीको आँखामा नि आँसु है। अब जे होस् बाहिर विदेश हुनु पनि उहाँहरूकै खुसीको लागि हो तपाईँ होइन, यो यथार्थ हो नि त।
हजुर।
जे होस् छोरी टाठो छ है, टाठो रहेछ अनि ट्यालेन्ट पनि रहेछ है, खुसी लाग्यो।
बोल छिटो।
न बोल यहाँ, कति रोको, यता हेर, नरो नरो नरो। छोरी तिमीलाई खुसी दिन आएको नि हामी, अनि तिमी रोको रोको गऱ्यो भने त हामी कसरी जाने? अब हामीलाई हाँसेर हाँसेर पठाउनु परेन। नरो नरो। ए नरो के बोल त अब। ए छोरी नरो नरो नरो।
ओइ बाबासित बोल। ओइ छोरी, अनि बाबालाई झन् गाह्रो हुँदैन?
त्यही त बाबा नि रुनु भयो फेरि उता।
अनि बाबालाई झन् गाह्रो हुँदैन त? बोल बोल बाबा भन, आइहाल्नुहुन्छ नि। ल छिटो छिटो, हुँदैन तिमीले त्यस्तो गर्नु हुँदैन।
अनि
बाबाले के गर्नुहुन्छ उहाँ? हेर ल, आमाले भनेको मान छिटो।
नरो नरो, बाबालाई झन् यसो हौसला देऊ न, नआत्तिनु बाबा, हामी ठिक छौँ यहाँ।
अनि त अनि एउटा छोरा आफू अनि बाबालाई झन् त्यो कम भयो। उहाँदेखि कहाँदेखि आउनुभयो दुःख गरेर हेर त ल बोल।
हामी अनि पोखराबाट आएको हामी,
अनि ल बाबालाई बोल ल, उहाँहरूलाई त्यहाँ आशीर्वाद दे। त्यस्तो गर्नु हुँदैन नि। बोल भनेको हुँदैन। बोल बोल बोल, हुँदैन।
बाबाको माया हो नि।
ल बोल बोल छोरी, ल ल मलाई आमा नभन्नु है फेरि।
नरो नरो नरो, नआत्तिनु बाबा भन न।
बाबा नआत्तिनु, मलाई ठिक छ भनिदेऊ न। ल छिटो, ल
नरो नरो,
छिटो आइहाल्नुहुन्छ त बाबा। कस्तो रहेछ छोरो त। ल बोलिदेऊ बोलिदेऊ ल।
ठुलो मम्मी पनि रुनुभयो। अब नरो के, अब हाँस्नुपर्छ हेर है।
ल अब बाबालाई उ देऊ ल, छिटो छिटो ल, आउनुहुन्छ त बाबा।
छिटो छिटो।
अनि
अनि सधैँको लागि कहाँ जानुभएको त?
उहाँदेखिको अङ्कलहरू हेर, उहाँ आउनुभएको अङ्कलहरू, त्यस्तो गर्ने होइन नि। ल
खदकदेखि।
अँ ल छिटो ल, भयो भयो, पुग्यो पुग्यो पुग्यो।
ल है नरौ त।
तिम्रो खुसीको आँसु आयो।
अँ है
ल भयो, ल भयो, ल।
ल नरौ नरौ नरौ। अब पढाइमा ध्यान दिने है, बाबाले दुःख गर्नुभएको तिम्रो लागि हो, बाबालाई अब राम्रो पढेर खुसी बनाउने।
अँ नआत्तिनु बाबा, यहाँ ठिक छ, म पढेको छु, मम्मीलाई पनि ठिक भयो, सन्चै छ भन। अहिले अपरेसन गरेर उत्री मम्मी पनि ठिक भयो।
ए
छिटो ल।
ल हाँस, म काउकुती लगाइदिन्छु नत्र फेरि अहिले छिटो काउकुती लगाइदिन्छु फेरि नत्र म।
अब त हाँसिहाल्छ नि, अब हाँस्छ। ल ल ल छिटो बोल ल, बाबासित बोल ल।
हाँस, अब हामी जानुपर्छ।
ल छिटो ल, आमाले गाली गर्छ फेरि। ल ल ल बोल बाबु छोरीसित ल।
ल
ठिक छ यहाँ ल, त्यत्तिकै आँटेर होला नि त बाबालाई देख्नु नपाएर। ठिक छ नि हरि बाबु?
हजुर।
ल ल ल, आँतिनु पर्दैन ल, ठिक छ यहाँ सबै ठिक छ ल। नसक्दा गाई नि मैले दुइटा छु। ल ल बोल ल ल बोल ल छिटो ल बोल छिटो।
ल ल ल बाबासँग छिटो छिटो छिटो,
यस्तो गऱ्यो भने त म फेरि माया गर्दिनँ होइन, बोल्नुपर्छ नि।
नआत्तियो
बाबाले उहाँदेखि अङ्कलहरू हेर कतिजना आउनुभएको तिम्रो लागि, यस्तो गऱ्यो भने त अनि छिटो भयो ल।
अनि ल ठिक छ भन त।
ठिक छ भन ल, तिमी बोल्यौ ल त मम्मी त बोलिसक्नु भयो अनि।
हेलो।
सर तपाईँलाई देख्यो भने झन् गाह्रो हुन्छ, म एकछिन राखेँ।
ल ल।
हस्।
भोलि त पछि अहिले लगाउला नि अङ्कलहरूलाई। ल माया गरिदेऊ ल छिटो।
ल बाबालाई के भन्छौ भन त, के भन्ने? बाबाले हेर्नुहुन्छ यो भिडियो? ल के हो?
छिट्टै घर आउनु।
हो है, छिट्टै आउनुहुन्छ है। अब नरुन, हामी अब यस्तो रुवाई रुवाई त कसरी जान्छ?
ल अङ्कलहरूलाई घर लाने राख्ने पानी खुवाउने भयो नि। ल जाऊ छिटो लिएर जाऊ, हुँदैन त्यस्तो गर्नु त।
भोटकेमा भोटकेमा रे क्यामेरामा। ल हिँड यो राखौँ। हस् आमा है, कस्तो राम्रो छिमेकी हुनुहुँदो रहेछ। अघि नसकेको बेला गाई पनि मैले दोइदिएछु भन्दाखेरि कस्तो मजा आएको थियो।
त पर मैले हुर्काएको भने नि भयो, मेरो 37 सालमा बिहा भएको, यिनीहरू त अस्ति भर्खरकै त हो नि।
ए हस्,
उसको बुवा ऊ म बिहा गरेर आउँदा हुनुहुन्थ्यो, बुवा अझै हुनुहुन्थ्यो।
खुसी लाग्यो है, यत्तिको छिमेकी हुनुपर्छ। आरुई, अब एकचोटि तिम्रो भाषामा के राम्रोसँग जानु है भनेर भन त ल। यो चाहिँ म सुनेरै जान्छु, भन छिटो ल। राम्रोसँग जानु है अङ्कल भन ल, भन त। राम्रोसँग जानु है अङ्कल भन न हामीलाई। खोइ ल भन त, भन न राम्रोसँग जानु है भन न। यो त आउँछ नि। ल एकदम पढ्नुपर्छ, बाबा छिट्टै आउनुहुन्छ है। राम्रोसँग जानु अङ्कल भन त ल, भन न। ल भन त छिटो। दाँत कतिवटा? 28 कि 30 कि 32? देखाउ त हाँसेर। ल एकचोटि हाँस्दियो अनि हामी जान्छौँ। ल छिटो हाँस्देऊ न। अस्ति नै बुटोलमा के भयो थियो एकजनाको थाहा? यस्तो नै रोको रोको हाँस्दाखेरि सिगान चुहिएको। अनि ल खुसी लाग्यो। राम्रोसँग जानु अङ्कल भन त ल।
राम्रोसँग जानु।
ल है, ल बिलेटेड ह्याप्पी बर्थडे। बाबालाई के भन्ने अब? ल छिट्टै आउनुहुन्छ, नआत्तिऊ, आमाको ख्याल गर, आमाले भनेको मान है। ल आऊ। होइन हामी लाग्छौँ फेरि त्यहाँ विकास चोकमा जान्छ। कता हो विकास चोक भनेको चाहिँ? ए ल हस्, हामी लाग्छौँ है। यस्तो मजा लाग्यो है। भोट क्यामेरा रे क्यामेरा। हस् ल लाग्छु ल बुवा, लाग्छु ल। हस् ल है, हस् ल। भोटकेमा क्यामेरामा। हो रत्ननगर 9 चितवनमा आएर सरप्राइज गरियो आज। त्यहाँ पहिलो सरप्राइज तनहुँमा पनि रह्यो, अनि यो सरप्राइज। लाग्छु दिदी, लाग्छौँ। हस्। आयुष स्टेसन हजुर। अनि बाबाको माया छोरीको लागि थियो, अनि यो धेरै अगाडिदेखिको प्लान थियो हाम्रो। त्यही हो, मनसँग मन जोड्दै जाने क्रममा काहीँ यो आँसु होइन, हाँसो, गाली ताली सबै मिलिराखेको हुन्छ। अनि यति लामो बेर नानी रोको हाम्रो भिडियोहरूमध्येको सबैभन्दा लामो रुवाई हो यो। अनि त्यो रुवाई सँगसँगै उता बाबा रुनुभयो, आमा यता रुनुभयो। भनेपछि आमा छोरी परिवारले, छोरीले बाबालाई, श्रीमतीले श्रीमानलाई कति मिस गर्नुभएको छ भन्ने कुरा ती आँसुबाटै प्रष्ट भयो। अनि छोरीले रुँदै छिट्टै घर आउनु है भन्दाखेरि मन भक्कानेर आयो मेरो पनि। अब आफ्नै सन्तानको लागि, आफ्नो परिवारको लागि नै हो। श्रीमान विदेश हुनु अथवा श्रीमती विदेश हुनु, जे भए पनि आफ्नो परिवारको खुसीको लागि नै उहाँले दुःख गरिरहनु भएको छ। अनि त्यही दुःख सँगसँगै विशेष दिनमा, छोरीको विशेष दिनमा आफू हुन नपाउँदा हामीलाई माध्यम बनाएर पठाउनु भयो। हामी आएर यो सरप्राइज दिँदाखेरि सबैजना रुनुभयो, जुन खुसीको आँसु थियो। विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरा हो। त्यसैले मैले बारम्बार यही कुरा भन्ने गर्दै आइराखेको छु। सम्झनाले मात्रै पनि आफ्नो परिवारमा खुसीको आँसुहरू छछल्किन्छ, जुन आज पनि छछल्कियो, होइन आशिकी? अब अर्को सरप्राइज बाँकी छ। के थाहा अब हामीले तिनवटै सरप्राइज आज रुवाइन्छ कि है। अनि यो सके लगत्तै हामी काठमाडौँको लागि हिँडिहाल्नुपर्ने छ। ल, रत्ननगरमा आएर यो सरप्राइज गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। रुगान लागिरहेछ, आँखाले पनि समस्या भइरहेछ, तर काम गर्न चाहिँ छोडेको छैनौँ, हिँडी नै राखेछौँ। भोलि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा रत्ननगर चितवनबाट आशिकी अनि म छुट्टिन्छौँ। Bye bye.